तर मलाई डर लागेको चाहिँ के छ भने डरलाग्दो आर्थिक पाटो छ यहाँ, डरलाग्दो आर्थिक पाटो छ। यो आर्थिक पाटोले कुनै बेला चाहिँ तपाईँलाई पार्टीलाई नै ठुलो असर गर्छ भन्ने मलाई शङ्का लागिरहेको छ। र धेरै मान्छेले चाहिँ त्यही चिन्ता व्यक्त, शुभेच्छुकहरूले धेरै चिन्ता त्यही व्यक्त गरे, कतै यो आर्थिक झमेलामा फसेर यो पार्टी तहस नहस हुने हो कि भन्ने डर मानिरहेको छ। मैले सुनिरहेको सूचना सङ्केत भूकम्प आउँदैछ भन्ने कुराको सङ्केत दिने हो, तर भूकम्प आउँदैछ मरे पनि मरिन्छ भन्ने खालको सोच विकास भयो भने त्यो भूकम्प आएर सबै तहस नहस हुन सक्छ। तपाईँको को असल, को सही, को गलत, को राम्रो, को देशको को भलो चिताउने, को भलो चिताउने, अब चाहिँ बिस्तारै उहाँहरूले पनि फिल्टर गर्दै लानुपर्ने। हाम्रो युवाहरूलाई तपाईँको दिनको चाहिँ धेरै भए नभए पनि दिनको 400 दिने हो भने पनि हाम्रो युवाहरू यस्तो संविधानको टी-सर्ट लगाएर पनि तपाईँको दिनभरि काम गर्न तयार हुन्छन्, तर उहाँहरूलाई रोजगारी चाहिँ हुनुपर्छ।
स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ, के छ सङ्गठनको विस्तारको क्रम, के छ, कस्तो अवस्था छ अहिले?
अहिले हाम्रो धनकुटामा चाहिँ जम्मा 7वटा पालिका छ।
हजुर।
7वटा पालिकामै हामीले चाहिँ पालिका स्तरको कमिटी हामीले गठन गरिसकेका छौँ र अहिले चाहिँ वडा कमिटी बन्ने धमाधम बनिरहेको छ। धनकुटामा श्रम संस्कृति पार्टीको वडा कमिटी बनाउने अभियानमा अहिले हामी छौँ।
भनेपछि 84को स्थानीय चुनावको व्यापक रूपमा तयारी भइरहेछ।
तयारी त व्यापक रूपमा हाम्रो चुनावको तयारीको त व्यापक रूपमा भएको छैन, तर हाम्रो जे होस् अब नयाँ पार्टी भएकोले गर्दाखेरि अब सङ्गठन निर्माणको कार्य चाहिँ भइरहेको छ। सङ्गठन निर्माण, वडा कमिटी गठन, पालिका सकेपछि वडा कमिटी गठन चाहिँ धमाधम भइरहेको छ।
अहिले यो वर्तमान सन्दर्भमा श्रम संस्कृति पार्टी हरेक राष्ट्रिय मुद्दाहरूमा सबैभन्दा पहिला मुछिने पार्टीको रूपमा हामी चिन्दछौँ। जसरी अहिले मधेसमा पनि त्यसै खालको अलिकति केही धार्मिक द्वन्द्वहरू भइरहेको छ, त्यसै गरी बिस्तारै बिस्तारै यो पनि यसको सङ्क्रमण पनि फैलिन्छ कि भन्ने आशंका पनि गरिएको छ। के छ यो अहिले श्रम संस्कृति पार्टीभित्र त्यस्तै खालको भएको हो?
हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू मध्य प्रदेशको कार्यक्रममा श्रमदाता भेटघाट कार्यक्रममा जानुभएको थियो। अनि विश्वले चिनेको, विश्वले मानेको जानकी मन्दिरको दर्शन पनि गर्ने भनेर उहाँको योजना थियो। पहिलो चाहिँ श्रमदाता भेटघाट कार्यक्रम थियो उहाँको, हामीले थाहा पाए अनुसार। त्यस पछाडि चाहिँ जाँदाखेरि चाहिँ अब अलिकति उहाँ धर्मात्मा पनि हुनुहुन्छ, सबै धर्म सबै संस्कार संस्कृतिको चाहिँ जगेर्ना गर्नुपर्छ, सबैलाई समेटेर लानुपर्छ भन्ने उहाँको सोचको साथ म एक काम दुई पन्थ भने जस्तो म चाहिँ त्यहाँ गएको बेलामा जानकी मन्दिरको पनि म दर्शन गर्छु भन्ने हिसाबले उहाँ जानुभएको थियो। तर त्यहाँ केही भारतबाट आयातित हिन्दू भनाउँदाहरूले, अतिवादी हिन्दू भनाउँदाहरूले चाहिँ हर्क साम्पाङलाई यो जानकी मन्दिरमा दर्शन गर्न दिइने छैन भनेर चाहिँ उहाँ आधी बाटोमा पुग्दा नपुग्दै उहाँ चाहिँ केही हाम्रा काठमाडौँबाट गएको श्रमदाताहरूलाई चाहिँ अवरोध गरेको र नाराबाजी गरेर चाहिँ हाम्रो श्रमदाताहरूलाई चाहिँ तपाईँहरू पस्नु पाउनुहुन्न, जानकी मन्दिरको दर्शन गर्न पाउनुहुन्न भनेर चाहिँ उहाँहरूको अतिवादी सोचको कारणले गर्दा रोकिएको हो। र अब त्यसलाई हामीले ठिकै छ त दिँदैनन् भनेदेखि हामी जबरजस्ती पनि गर्दैनौँ, तर त्यसमा राज्य चाहिँ चुकेको छ। किनभने सुनसरीको देशले चिनेको माननीय एउटा पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ तपाईँको सबैले मानेको, विश्वले मानेको के अरे एउटा चाहिँ तपाईँको जानकी मन्दिरको दर्शन गर्छु भनेर इच्छा व्यक्त गर्दाखेरि साँच्चै भन्यो भने राज्यले नै के अरे स्कटिङ गरेर उहाँलाई चाहिँ त्यहाँ लगेर चाहिँ खास के अरे जानकीको रामसीताको दर्शन चाहिँ गराउनु पर्ने हो। तर राज्यले चाहिँ तपाईँको त्यो काम गरेन, विरोध भयो, नआउँदै बेस भयो हुन्छ, यहाँ शान्ति सुरक्षा चाहिँ खलबली हो भनेर चाहिँ भन्यो। खास भन्ने हो भने उहाँहरूले चाहिँ स्कटिङ गरेर त्यो आयातित भारतबाट आयातित हिन्दू भनाउँदा अतिवादी मान्छेहरूलाई चाहिँ हटाएर चाहिँ केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङले चाहिँ त्यो जानकी मन्दिरको दर्शन गराउनु पर्थ्यो, त्यसमा राज्य चुको।
अब यो उहाँहरूले एक किसिमको आरोप पनि लागेको थियो, त्यस कारणले पनि उहाँले प्रवेश निषेध गरिएको भन्ने कुराहरू आएको थियो। यो वास्तवमा के भएको खास?
यो चाहिँ आजभन्दा 10-15 वर्ष पहिले हाम्रो महासचिव आर्यन राई चाहिँ मङ्गल नेसन अर्गनाइजेसनमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँ हुनुहुँदाखेरि चाहिँ उहाँले चाहिँ मङ्गल नेसन अर्गनाइजेसनमा हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ के अरे खसी काटेर खानुहुन्छ, तपाईँहरूले बोकाको बलि दिनुहुन्छ, हामीले कहिले पनि विरोध गरेनौँ। तर अब हामीले चाहिँ के अरे हाम्रो किराँती मुद्दुम अनुसार हामी गाई काटेरै गाईको पूजा गर्थ्यौँ, अहिले त त्यो छैन। तर हामीले पनि अब चाहिँ तपाईँको इच्छा अनुसार कसैले गाई काटेर खान्छन् भने त्यसमा चाहिँ राज्यले चाहिँ तपाईँको थुन्ने, जेल्ने, हाल्ने गर्नुहुन्न। अब दुनियाँ विकास भएर कहाँ कहाँ पुगिसक्यो, के के भइसक्यो, यस्तो सानोतिनो कुराहरूमा चाहिँ अल्झिनुहुन्न भन्ने खालको कुरा उहाँले त्यतिखेरको राज्य सत्तालाई यो बाटो चाहिँ फुकुवा गरिदिनु पर्यो, अलिकति डेमोक्रेटिक हुनु पर्यो, सरकार भनेको अलिक लोकतान्त्रिक हुनु पर्यो, निरङ्कुश हुनु भएन भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। अनि त्यही भिडियोलाई चाहिँ तपाईँको फेरि चाहिँ रिपेट एगेन गरेर श्रम संस्कृति पार्टीको अध्यक्षले गाई काट्नु लगायो, खानु लगायो भन्ने खालको कुराकानी आयो। तर त्यो चाहिँ पुरानो कुरा थियो, यो अहिलेको कुरा थिएन। त्यही कुरालाई चाहिँ तपाईँको इस्यु बनाएर अब चाहिँ के अरे हर्क साम्पाङले गाई काट्नु लगाएको, गाई काट्ने पार्टीको अध्यक्षलाई चाहिँ पास्टरलाई चाहिँ त्यहाँ पस्न दिइँदैन भन्ने चाहिँ एउटा बहाना बनायो भनौँ न।
भनेपछि त्यो सत्य कुरा होइन, पुरानो कुराहरूलाई टार्गेट बनाएर उहाँले त्यो धार्मिक रूपले चाहिँ प्रवेश गर्न निषेध गरिएको भन्ने मात्र हो।
हामीले त अब हाम्रो चाहिँ कुरा के छ भन्दाखेरि यो देशमा बस्ने सबै जात धर्म, सबै संस्कार संस्कृति मान्ने सबै जात जातिहरूले स्वतन्त्रपूर्वक जिउनु पाउनुपर्छ। स्वतन्त्रपूर्वक तरिकाले आफूले मानेको रीतिरिवाज परम्परा अनुसार सबैले चाहिँ के के गर्नुपर्ने हो त्यो गर्न पाउनुपर्छ भन्ने कुरा हो। तर यहाँ चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ यो देशको प्रधानमन्त्री पनि हिन्दू, यो देशको प्रधान के अरे सबैभन्दा ठुलो पार्टीको अध्यक्ष रवि लामिछाने पनि हिन्दू, राष्ट्रपति पनि हिन्दू होइन। उहाँहरूको धर्म हिन्दू भए पनि, उहाँहरू हिन्दू धर्म मान्ने भए पनि अन्य धर्म के अरे मान्नेहरू जस्तै बुद्धिस्ट छ, किराँत छ, मुस्लिम छ, उहाँहरूलाई पनि तपाईँको सहानुभूतिको साथ, उहाँहरूलाई पनि मायाको साथ, दयाको साथ, उहाँहरूले मान्ने संस्कार संस्कृतिलाई पनि चाहिँ तपाईँको हाम्रै हो भनेर चाहिँ ओनरसिप लिएर जानुपर्ने उहाँहरूको दायित्व हो। किनभने उहाँहरू त के अरे किराँतको पनि अभिभावक हो, चाहिँ हिन्दूको पनि अभिभावक हो, मुस्लिमको पनि अभिभावक हो, क्रिस्चियनको पनि अभिभावक, सबैको अभिभावक हो। तर यहाँ चाहिँ के देखिएको छ भन्दाखेरि जसरी पनि यो देशलाई चाहिँ हिन्दू राज्य घोषणा नेपाललाई गर्नुपर्छ, जसरी पनि हुनुपर्छ भनेको मतलब चाहिँ अब त चस्काउने मस्काउने आफै आफै चाहिँ तपाईँ बोक्सी आफै के अरे धामी भने जस्तो यो व्यवहार देखिएको छ राज्यकोबाट, यो व्यवहार यसरी देखिएको छ। अनि सामाजिक सद्भाव भड्काउनु हुन्न पनि भन्ने, फेरि भित्रभित्रै हिन्दू राज्य घोषणा गर्नुपर्छ, यो त हाम्रो हिन्दूहरूको देश भनेर चाहिँ भन्ने, धर्मनिरपेक्षता को खारिज गर्नुपर्छ, धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ दोहोरो खेल छ। त्यसो भएको त मैले फेसबुक इन्स्टाग्राममा के भनेको थिएँ भने प्रधानमन्त्री पनि हिन्दू, राष्ट्रपति पनि हिन्दू, राष्ट्रपतिको सभापति सबैभन्दा दुईटा नजिकको के अरे पार्टीको अध्यक्ष पनि सभापति रवि लामिछाने हिन्दू भएको कारणले गर्दाखेरि यो देशलाई कता लाने तपाईँहरूको जिम्मा। तपाईँहरूले चाहिँ शान्ति चाहनुहुन्छ भने सबै नेपालीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मिलेर बसेको देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ भित्री हृदयदेखि नै धर्मनिरपेक्षता मुलुक, सङ्घीयता, गणतन्त्र र अझै पनि पूर्ण लोकतान्त्रिक खालको चाहिँ तपाईँको व्यवस्था चाहिँ तपाईँहरूले स्थापना गर्नुहोस्, त्यसमै कल्याण हुन्छ। होइन भने तपाईँहरूले जबरजस्ती रातारात एग्रिमेन्ट गर्ने, हिन्दू राज्य नै घोषणा गर्छौँ गर्छौँ भनेर तपाईँहरूले गर्नुभएको छ भने चाहिँ हिन्दू राज्य कदापि घोषणा हुन सक्दैन। यहाँको मुस्लिम उठ्नेछ, यहाँको किराँत उठ्नेछ, यहाँको बुद्धिस्ट उठ्नेछ, सम्पूर्ण 3 करोड नेपाली उठ्नेछ। अतिवादी के अरे जो सोच आयातित हिन्दू सोच धर्मको सोच राख्नु भएको छ, त्यसले गर्दाखेरि देशलाई चाहिँ कुभलो हुन्छ। त्यो कुभलोले ठुलो रक्तपात हुने, विध्वंस मचिने, देश नै नरहने स्थितिसम्म पुग्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
अब यहाँ एउटा जातीय संस्था पनि नेतृत्व गरिरहेको स्थिति हो। अब यो पछिल्लो समयमा विजयपुरको जुन चिन्डोको घटना चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो विजयपुरको चिन्डो घटना चाहिँ के छ भन्दाखेरि मलाई अचम्म लागेको कुरा चाहिँ के छ भन्दाखेरि किराँत याक्थुङ चुम्लुङ किराँत राई याखा जन्म हुनुभन्दा पहिले जन्मेको लिम्बूहरूले पहिले नै हामी किराँती हौँ भनेर किराँत याक्थुङ चुम्लुङ खोल्यो। खोलिसकेपछि अनि किराँत राई याखा तपाईँहरू पनि किराँती हो, किराँत राई याखा खोल्नुहोस् भनेर चाहिँ दुनियाँ किराँत राई याखा खोल्नको निम्ति लिम्बूहरूले उक्साएर हामीले पनि किराँत राई याखा खोल्नुपर्छ भनेर हाम्रै बाजेहरूले चाहिँ खोले, किराँत राई याखा चाहिँ खोले। खोलिसकेपछि अनि पछिल्लो समय चाहिँ के भयो भन्दाखेरि जसले चाहिँ किराँती हो भनेर जुन समुदाय लिम्बू समुदाय त किराँती हो भनेर किराँती याक्थुङ चुम्लुङ खोल्यो। अब पछिल्लो समय चाहिँ अहिले चाहिँ आएर चाहिँ के गर्यो भने एउटा पार्टी, एउटा लिम्बुवान भन्ने पार्टी चाहिँ जन्म भयो। त्यो लिम्बुवान भन्ने पार्टीले के भन्यो भन्दाखेरि हामी किराँती नै होइनौँ भन्ने खालको व्याख्या विश्लेषण गर्यो, हामी लिम्बू हौँ किराँती होइनौँ भन्ने खालको व्याख्या विश्लेषण गर्यो। अब गरिसकेपछि कहाँसम्म आयो भन्दाखेरि तपाईँको जनकपुरमा हर्क साम्पाङलाई त्यस्तो खालको चाहिँ जान दिएन। त्यस पछाडि उहाँले तपाईँको चाहिँ कप्तानगञ्जमा डिजे हिन्दूहरूले बजायो, डिस्टर्ब गर्यो भनेर हिन्दू र मुस्लिमको झडप बनायो। त्यसैको भोलिपल्ट फेरि राति चाहिँ तपाईँको यहाँ चिन्डो उखालियो। भनेपछि चिन्डोसँग राजनीति गर्ने एउटा किराँतीहरूको एउटा चाहिँ कुल पूजा गर्दाखेरि पितृ पूजा गर्दाखेरि नभई नहुने चिन्डो उखालेर त्यस्तो प्रतीकलाई चाहिँ तपाईँको उखालेर फालिन्छ भने अब हाम्रो चाहिँ लिम्बुवानको साथीहरू कस्तो पहिचानवादी हो त? उहाँहरूले कस्तो खालको चाहिँ तपाईँको चाहिँ लिम्बुवान राज्य घोषणा गर्नु खोज्नु भएको त? यहाँ कस्तो खालको चाहिँ लिम्बुवान प्रदेश घोषणा गर्नुभएको त? कस्तो खालको पहिचानवादी हो त? यो के अरे एक नम्बर प्रदेशमा त लिम्बू पनि बस्छ होला, राई पनि बस्छ होला। त्यो विजयपुर दरबारको त दर्शन त बाहुन छेत्री पनि गर्न जान्छ होला, घुम्न जान्छ होला, होइन? त्यहाँ त अब चाहिँ याक्खाहरू पनि जान्छ होला, सुनारहरू पनि जान्छ होला, तामाङ पनि जान्छ होला, गुरुङ पनि जान्छ होला। तर कस्तो खालको चाहिँ उहाँहरूले चाहिँ गर्न खोजेको हो त, होइन? कस्तो खालको लिम्बुवान राज्य? के लिम्बू मात्रै? मैले बुझेको त के छ भने लिम्बुवान एउटा भूमिको नाम हो, खम्बुवान एउटा भूमिको नाम हो। तर यहाँ चाहिँ साथीहरूले जातिसँग जोडेर चाहिँ पुरै लिम्बूको मात्रै हो यो भनेर चाहिँ तपाईँको भनिएको छ, गरिएको छ। त्यसो भएको त मैले के भनिराखेको छु भन्दाखेरि यो सरासर गलत भएको छ। व्यक्तिसँग चाहिँ राजनीति गर्नु, चिन्डोसँग वाबुसँग चाहिँ किन राजनीति गर्नु भन्ने मेरो कुरा हो।
अब यो उहाँहरूको भनाइ के छ भने विजयपुर ऐतिहासिक रूपमा लिम्बुवानहरूको आस्थासँग जोडिएको सँगसँगै ऐतिहासिक लिम्बूहरूले शासन गरेको ठाउँ दरबार क्षेत्र हो, त्यस कारणले पनि त्यहाँनिर चिन्डो हुनु हुँदैन भन्ने उहाँहरूको कुरा थियो। अब त्यस कारणले फेरि उहाँहरूले जुन जहाँनिर पूजाआजा गर्नुहुन्थ्यो त्यही नै चिन्डो राखियो, त्यस कारणले चाहिँ हामीले उखालेर फाल्छौँ भन्ने उहाँहरूले अभिव्यक्ति पनि दियो। तर अज्ञात समूहले त्यो अभिव्यक्ति सँगसँगै त्यो पनि उखेलेर फालिदियो। अब यसले जुन जातीयताको कुरामा पनि धेरै द्वन्द्वहरू सिर्जना हुने स्थिति पनि थियो, तर अहिले खासै त्यसो छैन। यो खासमा चाहिँ के खालको यो राजनीति भइरहेछ धरानमा?
यसलाई चाहिँ राजनीति भन्दिनँ म। यो चाहिँ तपाईँको चाहिँ अब यो सिन्धुलीमा पारुहाङको चाहिँ विशाल प्रतिमा चाहिँ धरानमा बन्दैछ भन्ने खालको मान्छेहरूलाई त्यसले पनि पोलिराखेको छ। र विशेष त के छ भने लिम्बनको कुरा उठाए जस्तो गर्ने, आन्दोलन गरे जस्तो गर्ने, अनि लिम्बनको कुरा उठाए जस्तो गर्ने, जय लिम्बन भन्ने, अनि हिँड्ने, अनि मेन चाहिँ तपाईँको के छ भन्दाखेरि कसरी चाहिँ यो देशमा सामाजिक के अरे उहरू सामाजिक सद्भावहरू चाहिँ कसरी खलबलाउन सकिन्छ, कसरी राई र लिम्बूमा लडाउन सकिन्छ भन्ने खालको एउटा चाहिँ उहाँहरूको मनसाय जस्तो देखिन्छ। एउटा कुरो के भन्दाखेरि अहिलेको चाहिँ श्रम संस्कृति पार्टीलाई नै असफल बनाउनको निम्ति चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ त्यस्तो खालको गेम खेलेको हो जस्तो मलाई लाग्छ, होइन? यसलाई राजनीति भनिँदैन, यसलाई चाहिँ षड्यन्त्र भनिन्छ, होइन? अब खास यो राजनीति यस्तो, किनभने यो चिन्डो राखेर पूजा गर्नेहरू पनि त लिम्बुवानमा चाहिन्छ होला नि त, खालि सिलम सागमा लाउने मात्रै त चाहिँदैन होला, होइन? त्यसो भएकोले यो राजनीति भन्दा पनि यो चाहिँ एउटा चाहिँ के भन्दा भने यो चाहिँ एउटा चाहिँ षड्यन्त्रकारी काम भइरहेको छ, होइन? अब बुद्धिकर्ण राय भनेर भनेको छ, त्यहाँको चाहिँ संस्थापक राजा चाहिँ बुद्धिकर्ण राय भनेको छ। त्यहाँ त बुद्धिकर्ण लिम्बू त भनेको छैन नि। बुद्धिकर्ण राय भनिसकेपछि बुद्धिकर्ण राय नै लाई नै पराजित गरेर लिम्बूहरूले के अरे त्यो चाहिँ विजयपुर के अरे हामीले जितेको हो भन्छ भने बेग्लै कुरा हो। नभए मैले सुने अनुसार चाहिँ बुद्धिकर्ण राय भनिसकेपछि बुद्धि राम कर्ण राया भनिसकेपछि बुद्धिकर्ण राई थियो, रायाबाट नै राई भएको भन्ने बुझिन्छ। भनिसकेपछि त बुद्धिकर्ण राया भनेपछि त राईहरूको त्यहाँ त दरबार रहेछ भन्ने बुझियो। बुद्धिकर्ण लिम्बू त भनेको छैन त्यहाँ। अनि त्यसो भएको हुँदाखेरि जे भए पनि त्यो चार किराँतहरूको चाहिँ धार्मिक स्थल हो। त्यो चार किराँतहरूले चाहिँ तपाईँको मान्दै आएको त्यो चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ सबैको किराँत राई याखा, किराँत याक्खा चुम्बा, किराँत सुनार समाज, किराँत याक्थुङ चुम्लुङ सबैको त्यो साझा थलोको रूपमा मानेको, सबैले आफ्नो पहिचान झल्काउने कुराहरू चाहिँ त्यहाँ राखेको हो। तर पछि चाहिँ तपाईँको त्यो चिन्डो उखाल्नै पर्छ भनेर मरिहत्ते गरिसकेपछि हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्षज्यूले समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले विधिपूर्वक बुद्धुम तरिकाले चाहिँ त्यसलाई चाहिँ अर्कै ठाउँमा लगेर राख्ने भन्ने सहमति हुँदाहुँदै पनि हतार हतारमा उहाँ त्यहाँ त्यस्तो घटना घट्यो, जनकपुरमा त्यस्तो घटना घट्यो, त्यहाँबाट त्यहाँ कप्तानगञ्जमा त्यस्तो घटना घट्यो, यहाँ पनि झन्डै त्यस्तै घटनाहरू घटाएको थियो। त्यहाँनिर लिम्बूको चाहिँ शिलाङ साकमा उखालिएको थियो भने यतिखेर लिम्बुवानले आन्दोलन गरिसक्थ्यो। तर हाम्रो चाहिँ सदस्यताको कारणले गर्दाखेरि, हाम्रो चाहिँ सहिष्णुताको कारणले, सद्भावको कारणले गर्दाखेरि हाम्रो त्यत्रो चाहिँ आस्थाको प्रतीकहरू ढाल्दाखेरि पनि किराँत राई याखाले चाहिँ तपाईँको धैर्यताका साथ अब चाहिँ धैर्यता गुमाएन भनौँ न, एकदम धैर्य भएर स्थिर भएर बस्यो, एकदम बुद्धिपूर्ण पूर्ण तरिकाले काम गर्यो होइन। त्यसो भएको त इतिहास खोज्दै जाने हो भनेदेखि अब सबैको साझा थलोको रूपमा त्यसलाई हामीले विकास गर्न सकिन्छ। अब लिम्बूको मात्रै भन्ने हो भनेदेखि चाहिँ यसले चाहिँ अरू चाहिँ तपाईँको द्वन्द्व बढाउँदै जाने सम्भावना म देख्छु।
अब धरान वार्ड नम्बर 20 चिन्डे डाँडामा विशाल सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, जसमा चाहिँ केही लिम्बू समुदायका मित्रहरूले चाहिँ हामी बनाउन दिन्नौँ भन्ने कुरा भइरहेको छ। त्यो पनि हाम्रै विजयपुर दरबारको क्षेत्रभित्र पर्छ, संरक्षित क्षेत्रभित्र पर्छ भन्ने कुराहरू आएको छ। अब बनाउन दिन्नौँ भन्ने नै उहाँहरूले घोषणा गर्नुभएको छ, के गर्नुहुन्छ अब?
यस्तो छ, त्यो के अरे उहाँहरूले अरूलाई नङ्ग्याउँछु भन्दाखेरि उहाँ आफै नगिन्दै जानुभएको छ। अब त्यसो भएको हुँदाखेरि सुम्निमा पारुहाङ भन्ने कुरा एउटा चाहिँ किराँतीहरूको के अरे आस्थाको धरोहर हो। अब त्यो बनाउन दिन्न भनेको त उहाँहरू आफै सिद्धिनु खोजेको हो नि त। बुझ्ने कुरा बुझिसक्यो नि। अब त यो तपाईँ एआईको जमाना हो होइन। अब उहाँहरूले बनाउनु दिन्न भनेको चाहिँ अब जसले चाहिँ लिम्बूको नाम बेचेर खाइरहेको छ, जसले लिम्बुवान लिम्बुवान जय लिम्बुवान भन्दै उफ्रेको छ, उहाँहरूले आफ्नो राजनीति सक्दैछ। किन सुम्निमा पारुहाङ त एउटा लिम्बूले पनि मान्छ, किराँत याक्थुङ चुम्लुङले मान्छ सुम्निमा पारुहाङ, उहाँहरूको भाषामा खोइ के के यस्तै भन्छ, मैले ठ्याक्कै बिर्सेँ, उहाँहरूले पनि मान्छ। भनेपछि किराँत याक्थुङ चुम्लुङले चाहिँ लिम्बूहरूको आधिकारिक संस्था किराँत याक्थुङ चुम्लुङले सुम्निमा पारुहाङ मान्ने, अनि लिम्बुवान पार्टीले चाहिँ नमान्ने, त्यहाँ बनाउन नदिने भन्ने कुरा चाहिँ त्यो लिम्बुवान पार्टीलाई चाहिँ तपाईँको एउटा किराँत याक्थुङ चुम्लुङलाई चाहिँ लगेर चाहिँ त्यो चाहिँ विवादमा मुछ्ने, मुछाएर चाहिँ आफ्नो गुना सुधार्ने काम देखिन्छ। त्यो सुम्निमा पारुहाङको चाहिँ तपाईँको प्रतिमा बन्दाखेरि धरानकै आयस्रोत बढ्छ त, धरानकै आयस्रोत बढ्छ। त्यहाँ चाहिँ सबै मान्छेहरू आस्थामा चाहिँ तपाईँको माथि चाहिँ तपाईँको साल्पा सिलिबुचिङबाट चाहिँ माटो र पानी लिएर चाहिँ त्यहाँ तपाईँको चाहिँ सुम्निमा पारुहाङको चाहिँ तपाईँको प्रतिमा बनाउने भनेर त्यहाँ उहाँ चाहिँ साल्पा सिलिचुङ जान नसक्ने मान्छेहरूले यहीँ चाहिँ सुम्निमा पारुहाङको दर्शन गरौँ भनेर चाहिँ त्यो त्यत्रो चाहिँ यहाँ गरिरहेको छ भनिसकेपछि त्यसलाई डिस्टर्ब बाधा अर्चन गर्नु भनेको चाहिँ धरानको विकास पनि हुन नदिनु, उन्नति पनि हुन नदिनु, प्रगति पनि हुन नदिनु र लिम्बुवानको नाम सधैँभरि भगाएर खाने उहाँहरूको नीति देखिन्छ। त्यो नीति चाहिँ तपाईँको अब अरूलाई नाङ्गेझार पार्छु भन्दाखेरि उहाँहरू आफै नाङ्गेझार हुँदै जानुहुन्छ। त्यसो भएको त यो काम उहाँहरूले बन्द गर्नुपर्छ। सक्नुहुन्छ भने उहाँहरूले होस्टेमा हैसियत गर्नुपर्छ। सबैले चाहिँ किराँत याक्थुङ चुम्लुङलाई मानेर जाने हो भने होइन, हामी चाहिँ किराँत याक्थुङ चुम्लुङ पनि मान्दैनौँ, हामी लिम्बू मात्रै हो, किराँत याक्थुङ चुम्लुङ मान्दैनौँ, हामी यो संस्थालाई चिन्दैनौँ भन्नुहुन्छ भने त जे गर्दा पनि भयो नि त। अब जे छाडेपछि त जे गर्दा पनि भयो नि त, नाङ्गै हिँड्दा पनि भयो सडकमा।
अब श्रम संस्कृति पार्टी विशेष गरी श्रमदानको धरातलमा बनेको पार्टी हो, जसमा धेरै अभियानहरू, ठुल्ठुलो योजनाहरू श्रमदान मार्फत र आर्थिक दाताहरूको आर्थिक दानबाटै यो निर्माण भएका संरचनाहरू धेरै छन्, जनतामुखी छन्, जनप्रिय छन्। तर यो पछिल्लो समयमा आइरहँदाखेरि जति पनि अहिले यो श्रमदानभित्र पनि केही विकृतिहरू छन्, त्यसै गरी आर्थिक पारदर्शिताको कुराहरूमा पनि केही श्रम संस्कृति पार्टी चुक्यो कि भन्ने कुराहरू छन्, यसले कसरी लिनु भएको छ यहाँले?
सबै कुरा राम्रै छ।
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यूले माननीय हर्क साम्पाङज्यूले गर्नुभएको अभियान सबै ठिकै छ, राम्रै छ। देश विकास गर्ने नै यसरी नै हो, जनतालाई काम गर्नुपर्छ, काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ भनेर उहाँहरूको एउटा जनचेतना छर्नु भएको प्रत्येक शब्द शब्दमा उहाँको जनचेतनाहरू देखिन्छ। जनचेतना भर्ने छर्ने भर्ने काम, बुद्धिमा लगाइदिने काम सबै काम गर्नुभएको छ। तर मलाई डर लागेको चाहिँ के छ भने डरलाग्दो आर्थिक पाटो छ यहाँ, डरलाग्दो आर्थिक पाटो छ। यो आर्थिक पाटोले कुनै बेला चाहिँ तपाईँलाई पार्टीलाई नै ठुलो असर गर्छ भन्ने मलाई शङ्का लागिरहेको छ। र धेरै मान्छेले चाहिँ त्यही चिन्ता व्यक्त, शुभेच्छुकहरूले धेरै चिन्ता त्यही व्यक्त गरेर कतै यो आर्थिक झमेलामा फसेर यो पार्टी तहस नहस हुने हो कि भन्ने डर मानिरहेको छ। मैले सुनिरहेको छु, मसिनो बालबच्चाहरूले पनि त्यही चिन्ता व्यक्त गर्नुभएको छ, बुढापाकाले पनि त्यही चिन्ता गर्नुभएको छ, सबै चुलो चौकामा बस्नेहरूले पनि, गृहिणीहरूले पनि त्यही चिन्ता व्यक्त गर्नुभएको छ। यो आर्थिक पाटोको कारण, आर्थिक किचलोको कारणले गर्दाखेरि चाहिँ भोलि गएर यो पार्टी कतै दुर्घटनामा पर्ने होइन भन्ने चिन्ता व्यक्त गरिरहेको छ। मलाई पनि कहिले कहिले के लाग्छ भने मैले अस्ति एकपल्ट फेसबुकमा पनि लेखेको थिएँ, यो चाहिने भन्दा बढी पैसा पनि माग्नु हुँदैन है, उठाउनु हुँदैन है भन्ने मैले लेखेको थिएँ। तर म जस्तो मान्छेले बोलेको कसले सुन्छ र? तर यो आर्थिक पाटोलाई पनि चुस्त दुरुस्त बनाउनु पर्छ अलिकति। यसैलाई यो श्रम संस्कृति पार्टीकै नाम बेचेर सधैँभरि आफ्नो चाहिँ गर्ने भन्दा पनि अब चाहिँ आफै पनि चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा सबल हुनुपर्छ होइन। खालि यो चाहिँ त्यस्तो खालको चाहिँ गरेर अब चाहिँ भोलि गएर यहाँ त धेरै ठुलो सोचका साथ, धेरै ठुलो चाहिँ योजनाका साथ मान्छेहरू चाहिँ साँच्चै देशलाई विकास गर्छौँ, साँच्चै देशलाई समृद्ध बनाउँछौँ, साँच्चै चाहिँ हामी यो श्रमदानद्वारा पनि यो देशलाई समृद्ध मुलुक सुखी नेपाली बनाउँछौँ भनेर आएको छन् मान्छेहरू। भनेपछि त्यस्ता मान्छेहरूको सपना भोलि गएर आर्थिक पाटोले गर्दाखेरि चकनाचुर भयो भने त हामी जस्तो मान्छे त तपाईँको चाहिँ समाजमा कसरी अनुहार देखाउने भन्ने मलाई चाहिँ चिन्ता लाग्छ र धेरै मान्छेहरूको त्यस्तो चिन्ता मैले देखिरहेको छु। र आर्थिक पारदर्शिता गर्नुपर्छ र अब चाहिँ आर्थिक रूपमा पनि अब चाहिँदो रूपमा मात्रै आर्थिक चाहिँ सहयोग लिनुपर्छ। किनभने पैसा दिने मान्छेले भोलि गएर चाहिँ विभिन्न खालको चाहिँ तपाईँको के अरे सही सदुपयोग भएन, यो भएन, त्यो भएन भन्ने राम्रो काम गर्दा गर्दै पनि विभिन्न खालको आरोपहरू आउन सक्छ। त्यही सानो सानो कुराहरूलाई गर्दाखेरि नै भोलि नै तपाईँको तहस नहस हुने स्थिति पनि आउन सक्छ भन्ने मलाई चाहिँ त्यो अलिक डर लागिरहेको छ।
अब यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पक्कै पनि यस्ता विषयहरूमा यहाँहरूको आन्तरिक छलफल होला, बैठकहरूमा यस्ता कुराहरू छलफल हुन्छ होला। यसलाई, यो समस्या, यस्ता विकृतिहरूलाई समाधान गर्नका लागि के के छलफल हुन्छ सङ्गठनभित्र?
अब छलफल त मैले चाहिँ मेरो कुरा भन्ने हो होइन, मेरो कुरा मैले भन्ने हो, मैले मेरो कुरा अब त्यहाँ लागू पनि गराउन सक्दिनँ, मैले आफ्नो विचार भन्ने हो। तर के छ भने सूचना सङ्केत भूकम्प आउँदैछ भन्ने कुराको सङ्केत दिने हो, तर भूकम्प आउँदैछ मरे पनि मरिन्छ भन्ने खालको सोच विकास भयो भने त्यो भूकम्प आएर सबै तहस नहस पनि हुनसक्छ। तर सूचनाको सङ्केत चाहिँ त्यही देखेको छ, सबै कुरा राम्रो छ। हाम्रो अध्यक्षज्यू सरल भएर सादा जीवन, उच्च जीवन, उच्च विचार लिएर हिँड्नु भएको छ। उहाँको लुवाइ खुवाइ सादा छ, जनतासँग हिँड्नु भएको छ, जनतासँग भेटघाट गरिनु भएको छ, तल्लोभन्दा तल्लो स्तरको मान्छेहरूसँग चाहिँ उहाँको हिमचिप छ। त्यसमा चाहिँ त्यो खालको लोकप्रियता एक्चुअली इन्डियाको के अरे एउटा चाहिँ नेताको जस्तै, एउटा इन्डियाको एउटा नेता जस्तै सादा एकदम सरल तरिकाले हिँड्नु भएको छ। उहाँको चाहिँ नेपालको चाहिँ अब चाहिँ एउटा उहाँको चाहिँ सादा जीवन उच्च विचार यहाँ चाहिँ नेपालको नेताहरूमा हुनुपर्ने गुण प्रकृति र संस्कृति प्रविधिबाट नै तपाईँको यो देश विकास गर्न सकिन्छ, हर्कबाद नै प्रकृति र प्रविधिबाट विकास भएको भन्ने खालको उहाँको सचेतना सन्देशहरू छ। त्यो हुँदा हुँदै पनि तर पनि अब चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको को असल, को सही, को गलत, को राम्रो, को देशको कुभलो चिताउने, को भलो चिताउने, अब चाहिँ बिस्तारै उहाँहरूले पनि फिल्टर गर्दै लानुपर्ने हुन्छ होइन। सङ्गठनमा पनि त्यस्तै चुस्ता दुरुस्ता, को चाहिँ ओरिजिनल सङ्गठन कार्यकर्ता हो, को चाहिँ तपाईँको आय के अरे सङ्गठनलाई चाहिँ भत्ताभुङ्ग बनाउन आएको होस्, त्यो सबै कुराहरू सोचे विचार गरेर चाहिँ यो पार्टीले चाहिँ सेफ ल्यान्डिङ गरेर लानुपर्छ भन्ने हो होइन। अहिले त यो पार्टी माथि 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 उडिरहेको छ, तर त्यो ल्यान्डिङ उडिसकेपछि ल्यान्डिङ गर्नुपर्ने हुन्छ, त्यो जहाजले चाहिँ आफ्नो गन्तव्य पुगेर चाहिँ ल्यान्डिङ गर्नुपर्ने हुन्छ। ल्यान्डिङ गरेर चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि सबै जनतालाई सकुशल अवतरण गर्नु पर्यो। यो देशलाई पनि सकुशल अवतरण गर्दै यो देशलाई समृद्ध मुलुक बनाउनु पर्ने हुन्छ होइन। त्यसो भएको हुँदाखेरि धेरै कुराहरू चाहिँ उहाँले पनि अब चाहिँ बुझ्नुपर्ने हुन्छ र बुझेर सबैलाई चाहिँ सेफ ल्यान्डिङमा लानुपर्ने हुन्छ भन्ने मेरो कुरा हो।
अब श्रमदानबाटै देश निर्माण हुन्छ भन्ने मूल एजेन्डाका साथ श्रमशक्ति पार्टी अगाडि बढिरहेको अवस्थामा राष्ट्रिय बजेटलाई परिचालन गर्नका लागि के कस्तो योजनाहरू छ?
अब राष्ट्रिय बजेट चाहिँ कस्तो छ भन्दाखेरि अब मैले चाहिँ 10 लाखको बजेटले पनि हामी 50 लाखको काम गर्न सक्छौँ भन्ने खालको चाहिँ हाम्रो केन्द्रीय अध्यक्षको कुरा गर्नु भएको छ, त्यो सम्भव देखिन्छ। किनभने हाम्रो युवाहरूलाई तपाईँको दिनको चाहिँ धेरै भए नभए पनि दिनको 400 दिने हो भने पनि हाम्रो युवाहरू यस्तो श्रमदानको टी सर्ट लगाएर पनि तपाईँको दिनभरि काम गर्न तयार हुन्छन्, तर उहाँहरूलाई रोजगारी चाहिँ हुनु पर्यो होइन। त त्यसै त जनताहरू गएर चाहिँ श्रमदान गरिरहेको छ, बेतलबमा चाहिँ जनताहरू के अरे काम गरिरहेको छ भने अलिकति पैसा छुट्याइदिने हो भने खुसी भएर जनताहरू काम गर्छन्, श्रमदान पनि भए जस्तो भयो। अहिले हुन त श्रमदान 10% विकासमा, हरेक विकासमा 10% श्रमदान भनेको छ नि त, तर 10% श्रमदान भनेको चाहिँ सरकारको चाहिँ 10% श्रमदान भनेको चाहिँ कागजमा छ, जनताहरूलाई त श्रमदान गर्नुको लागि वडा अध्यक्षहरू लगेको छैन। तर हामी चाहिँ 10मा पनि अरू चाहिँ 20 थपेर 30% श्रमदान गर्छौँ। 30% श्रमदान गर्नु भनेको पनि तपाईँको लगभग चाहिँ 30-40 लाखकै कुराहरू आउँछ होइन। त्यसो भएको हुँदाखेरि कागजी श्रमदान होइन, अब त व्यवहारिक श्रमदान हुनु पर्यो। वडा अध्यक्षहरूले चाहिँ आफै खटेर 10 लाखमा चाहिँ 30% श्रमदान भनेर भन्यो भने त्यो 30% जनताले श्रमदान गर्यो भने 10 लाखमा गर्ने काम चाहिँ तपाईँको 30 लाखमा, 30 लाख 40 लाखमा चाहिँ के अरे 30-40 लाखको काम गरिन्छ भनेपछि त्यो पनि राज्यलाई त ठुलो त्यो हो नि त। यहाँ चाहिँ के गरेको छ भने 10 लाखको काम भनिएको छ, 10 लाखको काम भनेर त्यसलाई माइनस गरेर चाहिँ फेरि के छ भने लगभग 5 लाखको काम मात्रै हुन्छ। भनेको मतलब त्यहाँ चाहिँ 10% चाहिँ त्यो श्रमदान के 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 भ्याट बिल यता त्यता यहाँ त्यहाँ हरेक कुरा गरेर चाहिँ सबै तपाईँको चाहिँ त्यो गरेको छ। अनि त्यो नीतिगत भ्रष्टाचार जस्तै भएको छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ श्रमदानबाट चाहिँ 10 लाखको कामलाई 40 लाखको काम गर्ने भनेर बनाउन खोजेको छौँ। उहाँहरूले चाहिँ त्यही श्रमदानलाई देखाएर 10 लाखको काम चाहिँ 5 लाखमा चाहिँ गरिराख्नु भएको छ भनेपछि यो विकृति विसङ्गति छ। त्यसो भएर हाम्रो चाहिँ श्रमदान चाहिँ 10%बाट विकास गरेर त्यो 30%को काम गर्ने भन्ने हाम्रो कुरा हो।
अब अन्तिममा छौँ र यहाँलाई कुनै छुटेको विषय छ, बोल्नुपर्ने छ भने भनिदिनुहोस् न।
मेरो चाहिँ के रिक्वेस्ट छ भने म एउटा सानो मान्छे हो, म एउटा किसान हो, म एउटा मजदुर हो, म एउटा जिरो लेभलको मान्छे हो। म के भन्न चाहन्छु यो देशको प्रधानमन्त्रीलाई, यो देशको चाहिँ राष्ट्रपति, यो देशको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हिन्दूहरूले नै चलाएको यो देश हो, हिन्दूहरूले नै चलाएको देश हो। यहाँ हर्ता कर्ता कर्मचारी ठुला चाहिँ पुलिस प्रशासन सबै हिन्दूहरू नै छन्। त्यसो भएको हुँदाखेरि अरू धर्म मान्ने किराँतलाई, मुस्लिमलाई, क्रिस्चियनलाई, अन्य बुद्धिस्टलाई, अन्य अन्य धर्मावलम्बीहरूलाई पनि खुसी हुने कामहरू तपाईँहरूले गर्नुहोस्। तपाईँहरू यो देशको अभिभावक हो। तपाईँहरूले हिन्दू राज्य घोषणा गरेर यो देशमा रक्तपात मचाउन चाहनुहुन्छ कि यो देशलाई चाहिँ सबै जात जातिलाई चाहिँ मिलाएर लगेर धर्म निरपेक्ष मुलुक बनाएर राज्यको कुनै धर्म हुँदैन भनेर चाहिँ यो देशलाई चाहिँ सयौँ थुङ्गा फुल्का हामी एउटै मालामा उनेर लानुहुन्छ, त्यो तपाईँहरूको जिम्मेवारी। मेरो अनुरोध छ तपाईँहरूले चाहिँ सबै जात जातिलाई समेटेर लानुहोस् र त्यस्ता चाहिँ अतिवादी हिन्दूको नारा लगाउने विदेशी दलालहरू को सल्लाहहरू सुनेर, उहाँहरूको चाहिँ गलत कुराहरू सुनेर यो चाहिँ सामाजिक सद्भाव भड्काउने र राज्य पनि त्यही तिनीहरूसँग नै साठगाँठ गर्ने काममा तपाईँहरू नलाग्नुहोस्। लाग्नुभयो भने यो देशमा ठुलो दुर्घटना हुनेछ भन्ने मेरो भनाइ छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।